नजाराहरू हेरिहाल्नु साथी हो है। यो खालको क्रेङ चाहिँ मलाई पनि दामी लाग्यो तर साथी। चल गयो। हेलो साथी हो, नमस्कार है सबैजनालाई, र फेरि पनि है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र साथी यो चाहिँ सेकेन्ड पार्ट है। र अघि दिउँसो चाहिँ हामी है यहाँनिर पछाडि 100 किलोमिटर जति चाहिँ पछाडि चाहिँ यहाँ आएर चाहिँ बसेको, किनभने है दिउँसो चाहिँ अब घामले गर्दाखेरि हिँड्नु सकिएन हो। अन्त यहाँ दुईजना गुरुजीहरूसँग पनि सँगै छु है, गाडी चाहिँ यतै लगाएर आएको छु म। र अब चाहिँ हाम्रो 70 किलोमिटर चाहिँ सँगै गयो हुन्छ होला है तिनवटा गाडी। त्यहाँबाट फेरि अलग अलग जग्गाको छ है माल चाहिँ, एउटाको बेङ्गलोर छ, एउटाको पुनाको, र मेरो चाहिँ यता सोलापुर रोडमा, खोइ जग्गाको नाम चाहिँ याद भएन है साथी हो। टाइम चाहिँ साथी हो अहिले झन्डै 7 बज्नु आँटेको छ हो। र बेलुकाबाट चाहिँ भ्लग स्टार्ट गर्दैछ है साथी हो होइन। अब एक्लै पनि छु, अब सिङ्गल बाटोहरू कस्तो जानुपर्छ है साथी हो, र तपाईँहरूलाई अगाडि देखाउनेछु है। तो उस्ताद जी अभी कितना 70-80 किलोमीटर साथ में चलेंगे है ना, तो फिर अब कब मिलेंगे? वहाँ से अभी आएगा तो आपसे तो भेटना ही होगा है ना। तो आप वहाँ से फिर बेंगलोर को लिए चला जाएगा, वो दूसरा गाड़ी पुणे के लिए चला जाएगा, और मैं जाऊँगा उधर दौड़ तरफ है ना। तो फिर अभी 1-1.5 महीने के बाद में फिर मिलते हैं, ठीक है उस्ताद जी। चलो। र अब हामी चाहिँ साथी हो अब यहाँनिर चाहिँ चिया सिया खाएर है रेडी भइरहेको छौँ। र अब चाहिँ हिँड्नुको लागि एकदमै अब 70-80 किलोमिटर चाहिँ अगाडि सँगै गयो हुन्छ, त्यहाँबाट अलग अलग बाटो छुट्टिन्छ हो। अब मेरो चाहिँ पुरा सिङ्गल रोड जानुपर्ने छ है। अब हेरौँ तपाईँहरूलाई अहिले बेलुका है कस्तो छ जग्गाहरू, अब त्यस्तो मिलिहाल्यो भने देखाउने छ है तपाईँलाई। मलाई चाहिँ साथी हो यो बुढोहरूले चाहिँ खतम बनाए नि। हिजो म छिटो निस्किनु थियो भने चाहिँ है यति बेला म मेरो त्यो अनलोड गर्ने जग्गामा सायद पुगिसक्थेँ है। बुढोहरूको बाटो फेरि राम्रो छ, एकजनाको त फोर लाइन छ र एउटाको अब कुदिरहेको बाटै हो। अब मेरो चाहिँ परेछ त्यस्तै खालको है सिङ्गल बाटो, फेरि अब घाट एरिया छ रहेछ हो। म्यापमा चाहिँ हेर्नु चाहिँ हेरेँ है, अब के गरौँ गरौँ हुँदैछ साथी, अझै 200 किलोमिटर जस्तो छ हो। भोलि त जसरी पनि फेरि खाली गर्नै पर्ने छ है। अब हेरौँ अहिले के हुन्छ है साथी, अब साह्रै आँटा आएन भने बरु आरामले गइने हो होइन। सो गुड मर्निङ साथी हो है। र अहिले भने चाहिँ बिहानको साथी हो 8 बजिसकेको छ होइन। र यहाँ देख्न सक्नुहुन्छ बेलुका यो जग्गामा चाहिँ आएर चाहिँ है म बसेको थिएँ होइन। योपालि चाहिँ साथी हो बुढोहरूले चाहिँ खतम बनाइदियो है। हिजो बेलुका बुढोहरू आफ्नो आफ्नो बाटो लागिदियो हो, छैन नि हो। अन्त मलाई यहाँनिर छोडिदिइराखेँ हो, अब आफूलाई बाटो अत्तोपत्तो छैन साथी हो। अब के गर्नु गर्नु भयो अन्त मेरो पालो नहुने रहेछ भनेर चाहिँ साथी यो होटलमा सुतेँ होइन। अब यहाँ अगाडिबाट मेरो अझै 150 किलोमिटर छ सफर हो। र अब त्यहाँ अगाडिबाट चाहिँ देब्रे जानुपर्ने हो। अन्त किनभने जङ्गल एरियाको बाटो रहेछ र चाहिँ हिजो बेलुका गइनँ है साथी हो। र अब चाहिँ यहाँबाट हिँड्नु आँटेको छु। यो बुढोहरूको सँग चाहिँ गरिँदैन साथी हो। अब चाहिँ फेरि यहाँ घाट सेक्सन पनि छ साथी हो। यहाँ अगाडिबाट चाहिँ यहाँबाट 40-50 किलोमिटर गयो, त्यहाँबाट चाहिँ फेरि मेरो देब्रेपट्टि जानुपर्छ है साथी हो। र साथी हो अगाडि देखाउने छु है, यो बुढोहरूले गर्दाखेरि चाहिँ खतम बनाइदियो। यति बेला न म पुगिसक्ने मान्छे साथी हो है। नजाराहरू हेरिहाल्नु साथी हो है, अलिक घाटी घाटी एरिया खालको छ है। अब फोर लाइन रोड चाहिँ मेरो अझै 15-20 किलोमिटर जस्तो देखाउँदैछ है साथी हो। त्यहाँबाट चाहिँ फेरि पुरा सिङ्गल रोड आउने रहेछ है। हेर्नुहोस् न कति मजाले है कटिङ भएर चाहिँ बनिएको छ है रोड, पुरा डल्लै पहाड एरिया रहेछ क्या यो चाहिँ। खत्तमै बनाइदियो नि हौ साथी हो मलाई त बुढोले नि। अब चाहिँ गरिँदैन सङ्गत बुढोहरूको, उकालो उकालै रहेछ नि त हौ फेरि। गाडीको साउन्ड फेरि साथी हो हरामी आउँदै होला हो। बिहान छिटो उठेर हिँडौँ भने पनि साथी हो है, अब बिहान नै राम्रो निन्द्रा लाग्छ, हिँड्न सकिएन हो।
हिँडाइ हुँदैछ साथी है। मेरो चाहिँ है साथी हो, अब जानुपर्ने चाहिँ यहाँबाट यो आले फाटे भन्ने जग्गाबाट चाहिँ देब्रे छ हो। अब एउटा बाटो अगाडिबाट पनि देखाउनु चाहिँ देखाउँदैछ हो, र यो बाटो पनि राम्रै छ जस्तो चाहिँ लाग्यो है। अब यो बायाँ साइडबाट चाहिँ गइ हेर्नु पऱ्यो होइन, ठिकै होला जस्तो त लाग्यो है। बाटो यहाँ अगाडिबाट पनि देखाउँदैछ हो। अब यताबाट गएर हेरिहेर्छु है साथी हो कस्तो छ बाटो होइन। बाटो चाहिँ साथी यो खालको रहेछ है, सिङ्गल रोड। अन्त बेलुका आउनु हो भने त हरेस हुँदैछ नि हौ। 50 किलोमिटर चाहिँ हिँड्नुपर्ने रहेछ है यो बाटोमा। त्यहाँबाट चाहिँ राम्रो बाटो आउँछ कि जस्तो लाग्यो होइन। त्यतिन्जेल चाहिँ यही खालको रहेछ है बाटो चाहिँ साथी हो। हरेस बनायो नि हौ, गाउँको बाटो रहेछ फेरि। जाम फेरि एकैछिनमा अलिअलि लाग्दै छैन है पछाडि टक्कै। अन्त गाडी पास हुनुको लागि चाहिँ तल नझारिकन नहुने रहेछ। यतिको रोड आयो भने त ठिकै छ साथी हो। कोही जग्गा त पुरा सानो सानो रोड आउँदैछ हो। यो म्यापको अनुसारमा गयो हुँदैछ साथी हो, अभर चाहिँ नपरोस् भन्दैछु हो। कोही कोही जग्गा चाहिँ टेन्सन बनाउँदैछ हो। यहाँ हेर्नुहोस् न, रुखहरू ड्याम ड्याम छ हो। फेरि यो मेरो चाहिँ माथिको टोपा अलिक हाइट छ नि त कि, त्यसले गर्दा चाहिँ टेन्सन हुन्छ। यहाँ हेर्नुहोस् न, लाग्छ लाग्छ जस्तो छ नि जग्गा जग्गा त। मेन रोड चाहिँ आइपुगिहालेको भए चाहिँ राम्रो हुन्थ्यो भनेको साथी हो। मेन रोड आइपुगेको छैन। त्यो छ बाटो। अझै यहाँबाट 15-20 किलोमिटर देखाउँदैछ मेन रोड हो। दिमाग खराब नि हौ साथी हो, नयाँ जग्गामा है, कहाँ हो के हो बाटो हत्तपत्त हुँदैन नि त। रुख ड्याम ड्याम आइरहेको छ नि त। अब भने चाहिँ फोर लाइन रोड चाहिँ भेट्यो नि हौ। म त टेन्सन लाग्दै थियो साथी हो, ल म्याप गडबड भयो कि बा के हो कसो भनेर पुरा टेन्सन लाग्दै थियो हो। तर एउटा पनि मिक्स चाहिँ भएन रहेछ, एकदम म्यापको इसारामा आएँ होइन, एकदम है केही प्रब्लम भएन साथी हो है। बल्ल बल्ल यहाँनिर अब मेन रोड भेटेँ हो, हाइवे मतलब ठुलो हाइवे त होइन, ठिकैको छ होइन। अन्त अब यो रोडमा चाहिँ मेरो फेरि 20-30 किलोमिटर कुदेपछि त्यहाँबाट कम्पनीको लागि चाहिँ 20 किलोमिटर जानुपर्ने रहेछ है। र हाइवे रोड चाहिँ यही हो साथी हो है। यो पालि चाहिँ अलिकति पनि साथी हो मिस्टेक भएन रहेछ, नभए हर चक्कर मिस्टेक हुन्थ्यो हो बाटो म्यापमा हेरेर आउँदाखेरि चाहिँ है। मलाई त्यो अघि एक दुई जग्गा चाहिँ अलिक मसिनो मसिनो देख्दाखेरि चाहिँ टेन्सन लाग्दै थियो बाटो होइन, तर अहिले यसो हेरेको ठिकै रहेछ है। अहिले यहाँनिर हाइवे रोड आइपुग्यो होइन, एकदम ठिक आएछ है साथी हो बाटो चाहिँ। अब यसरी टकटक बाटो मिस्टेक भएन भने त केही छैन कि साथी हो, बाटो मिस्टेक चाहिँ भइदियो भने त अन्त पसिना छुटाउँछ नि हौ साथी हो। आमामा लाँदो रहेछ फेरि हाइट चौडा है। र साथी हो अब है तपाईँहरूलाई एकैचोटि त्यहाँ कम्पनीमा पुगेर देखाउने छु होइन। के गर्नु अब निकै ढिलो भयो साथी हो है। अब यहाँबाट 50 किलोमिटर छ, अब मलाई त्यही 1-1.5 घन्टा लाग्छ भनौँ न, 1-1.5 घन्टामा होइन 1 घन्टा जतिमा पुगिहाल्छु म है। कम्पनी चाहिँ यही रहेछ हो, यहाँनिर पुग्न चाहिँ पुगेँ हो। अब यहाँ उँधोबाट हाल्नुपर्ने हो कि कताबाट हो है, यही जस्तो चाहिँ लाग्यो हो। माल चाहिँ इमर्जेन्सी चाहिँ इमर्जेन्सी नै रहेछ है साथी हो। अब यिनीहरूले छिटो ल्याउनु, अनलोड गरिदिइहाल्छु त भन्दैछ है। गेट चाहिँ यो खालको रहेछ हो, अन्त गाडी हाल्ने जग्गा चालक यता होलो बाजे, कस्तो जग्गामा रहेछ नि त फेरि, नयाँ बनिँदै रहेछ है साथी हो। यस्तो रहेछ कम्पनी चाहिँ, लाग्ने हो कि बा जाएगा।
अझै जाएगा ना? क्या बोलता है यार, जगह वैसा है कहाँ रोकेंगे फिर? बनाएको जग्गामा त मुश्किलले नि हौ। इधर भाइ आगे पुरा। र अनलोडिङमा चाहिँ है साथी यहाँ लगाइदिइसकेको छु होइन। र यहाँ चाहिँ क्रेङ आउँछ अरे होइन, अन्त क्रेङले अनलोड हुने अरे होइन। अहिले बेल्ट पनि नखोल्नु भन्यो र यहाँ पोइन्टमा चाहिँ लगाइदिइरहेको छु, यतिकोमै अनलोड गर्छ अरे हो। र अब म चाहिँ गएर है नास्ता सास्ता गरेर आउँछु। आज चाहिँ साथी है फेरि यहाँनिर बिरयानी पाएँ कि, बिरयानी खाइदिनु पऱ्यो भनेर है। जग्गा जग्गा पाउँदा चाहिँ साथीहरू के गर्नु है, खाइराख्नु पऱ्यो है। अब यो खनाउँदा त एक थाल हुन्छ नि, चिकन बिरयानी भन्छ। आम्मामामा। र साथी अब क्रेङ आइन्जेल चाहिँ होइन खाइसक्छु होइन, त्यहाँबाट गइन्छ है, त्यहाँबाट अनलोड सनलोड गरिन्छ है साथी हो, राम्रै होला। र साथी है पछाडिको चाहिँ सामान अनलोड गरिसकेछ हो। अब दुईवटा पेटी रहेछ है साथी हो, अब बेसी टाइम त लाउँदैन होला, भएन त्यो। इसमें डबल लगाना पड़ेगा भाई,
कौन कंपनी है?
एक उधर एक इधर लगा रहा है ना भैया। हाँ वैसे होगा, सिङ्गलबाट हुँदैन नि, यहाँ सिङ्गलबाट उठाउनु खोज्दैछ हो। अब चाहिँ यहाँ दुईवटा चाहिँ रहेको छ है साथी हो। ऊपर ऊपर चढ़ना पड़ेगा एक आदमी, जब भी होएगा। रुको रुको, डाल दूँ एक मिनट। अरे उधर घूम गया। हाँ अरे यार, हाँ चला गया, अब उठ जाएगा। थोड़ा सा इधर ज्यादा हो गया ना, यहाँ जाएगा लेकिन इसमें तो सिंगल सिंगल लगेगा ना, इसमें भी
चला जी, चला जी। हाँ हाँ।
इस तरफ थोड़ा ज्यादा हो गया बेल्ट ना। डाला पनि सकिसकेको छैन हौ साथी, यहाँ हेर्नुहोस् न चोटै चोट भइरहेको छ हो। अब बुढोले अझै 4-5 महिनाको बादमा मात्रै काम गराउने भन्छ, अस्ति गराएको भए चाहिँ ढुक्कै हुन्थ्यो छैन नि। हेर्नुहोस् न डालाको हालत यो खालको भइरहेछ है। बुढोहरूले गर्दा यो ट्रिप चाहिँ साह्रो लामो भयो नि, लेन्दी भयो नि साथी, नसुतै राम्रो भयो हो। यो वाला क्रेङ लेकिन बढिया है ना, त्यो मलाई यो खालको चाहिँ ठिक लाग्यो क्रेन। तर यो त कहीँ पर भी चला जाए गाडी जैसा है क्रेङ न। यो खालको क्रेङ चाहिँ मलाई पनि दामी लाग्यो। तर सायद यो चाहिँ नयाँ फिटिङ हुँदै रहेछ है साथी, यो माल चाहिँ नि यसो मतलब नयाँ बनिँदै रहेछ कि। तर यो चाहिँ माथि छतको हो, यो मैले ल्याएको माल चाहिँ च्यादर जस्तै हो। च्यादर भन्दा पनि च्यादर पनि होइन कि, यो कस्तो फर्म जस्तो लागेको हुन्छ कि भित्र, खै माथि लगाउँछ भन्दैछ भन्नु चाहिँ यिनीहरूले, दैलो जस्तो पनि देख्छ देख्नु चाहिँ हो, भित्रै लगाएर जाने अरे। क्राउन टेल त अगाडि पनि रहेछ पछाडि पनि हुँदो रहेछ। उठाइए त, गुजरात का होगा। रुकिए रुकिए एक मिनट, एक मिनट एक मिनट, रुके रुके, ए इधर मिनट, थोड़ा सा ढिला गरिए त, लगाइए, बस हो गया। फाइनली है मेरो चाहिँ गाडी अनलोड भइसकिसकेको छ हो। र टाइम चाहिँ अहिले तपाईँको 5 बज्नु आँट्यो हो। र यो मेरो चाहिँ साथी है यो महाराष्ट्र यो दौड र के पो भन्दा थियो एउटा त्यो जग्गा त्यो साइडको चाहिँ अनलोड गरिसकेको छ साथी यो माललाई। र साथी म चाहिँ है अनलोड गरेर निस्किसकेको छु हो। र बुढोले चाहिँ अब त्यहाँनिर एउटा पुनादेखि चाहिँ अगाडि एउटा कम्पनी रहेछ है, त्यहाँनिरबाट चाहिँ अब गुजरातपट्टिको चाहिँ माल लोड हुन्छ भन्दैछ साथी हो है। र अब यहाँबाट चाहिँ गएर त्यहीँ बस्नुपर्ने अरे होइन। लोडिङ चाहिँ फेरि है साथी हो भोलि बिहान हुने रहेछ हो। अन्त त्यो कम्पनीमा चाहिँ गएर चाहिँ बस्दै गर्नु भनेको छ है। अब लोडिङ चाहिँ खोइ के छ है साथी हो, अब नर्मल माल छ कि बा कस्तो छ होइन, अब त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ है। र म चाहिँ अब यहाँबाट चाहिँ अनलोड गरेर है साथी हो जाँदैछु त्यो जग्गामा हो।
झन्डै तपाईँको यहाँबाट रहेछ 100 किलोमिटर है, 100 किलोमिटरै भनौँ न, 90 किलोमिटर देखाउँदैछ हो। त्यो जुन चाहिँ मेरो सामान लोड हुन्छ है, त्यो जग्गा चाहिँ 100 किलोमिटर रहेछ हो। र अब गएर त्यहीँ बसे हुन्छ साथी आज चाहिँ है। र त्यहाँबाट फेरि भोलि लोड गरिन्छ है। यो भ्लग पनि अब यतिमै है राख्दैछु साथी होइन। र फेरि भोलि त्यहाँबाट उताको के माल लोड हुन्छ गुजरातको होइन साथी हो, त्यो भ्लगमा भेट्नेछौँ होइन। र त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई।